आजको दिनमा क्रिस्टियानो रोनाल्डोलाई सायद कसले चिन्दैन होला। रोनाल्डो संसारकै सबैभन्दा प्रसिद्ध फुटबल खेलाडी हुन्। संसारकै पहिलो बिलियनियर फुटबल खेलाडी पनि रोनाल्डो नै हुन् र फुटबल खेलकै सबैभन्दा ठुलो उपाधि ब्यालन डोर रोनाल्डोले एक दुई पटक होइन 5 पटक जितिसकेका छन्। फुटबल प्रेमीहरूले उनलाई इतिहासकै सबैभन्दा उत्कृष्ट खेलाडी मान्छन् र कसैले त उनलाई फुटबलको भगवानकै दर्जा दिएका छन्। तर अहिले भगवानको दर्जा पाएका रोनाल्डोको जीवनको असली कथा थाहा पाउनुभयो भने तपाईँको मन पक्कै पनि रुन्छ होला। किन भन्दा उनको जन्मभन्दा अगाडि नै उनको सङ्घर्ष सुरु भइसकेको थियो, जसको बारेमा तपाईँले अगाडि भिडियोमा थाहा पाउनुहुनेछ। रोनाल्डो सङ्घर्ष र लगनशीलताको एउटा यस्तो उदाहरण हुन् जसको कथाले तपाईँ हाम्रो जीवनमा एउटा ठुलो सकारात्मक परिवर्तन ल्याउन सक्छ, हामीलाई धेरै कुरा सिकाउन सक्छ। त्यसैले ढिला नगरी आउनुहोस् जानौँ फुटबलको भगवान क्रिस्टियानो रोनाल्डोको असाधारण जीवन कथा। 1985 पोर्चुगल देशको मदिरा आइल्यान्ड। एउटा सामान्य मालीको काम गर्दै आएका जस र उनको श्रीमती मारिया अति नै गरिबीदेखि गुज्रिरहेका थिए। उनीहरूको पहिल्यै नै 3टा सन्तान थिए र त्यही 3टा सन्तान भएको परिवारलाई चलाउनको लागि जस र मारियालाई गाह्रो परिरहँदा मारियाको पेटमा अर्को बच्चा भएको खबरले उनीहरूलाई अझै तनावमा पारिदिन्छ। चौथो बच्चालाई पाल्न नसक्ने अवस्थामा रहेका जस र मारियाले उनको पेटमा भएको बच्चाको अबर्सन गरिदिने निर्णय लिन्छन्। तर उनीहरूसँग अबर्सन गर्न समेत पैसा नभएपछि जस र मारिया केही महिना ढिलो डाक्टरसँग पुग्छन् र त्यति बेलासम्म मारियाको पेटमा भएको बच्चा ठुलो भइसकेको थियो। त्यसैले डाक्टरले अबर्सन गर्नबाट पनि इन्कार गरिदिन्छन् र यसरी बाध्यतावश फरवरी 5, 1985मा जन्म हुन्छ क्रिस्टियानो रोनाल्डोको। रोनाल्डोको जन्मपछि उनको परिवारमा अझै जिम्मेवारीहरू थपिएको थियो। रोनाल्डोको बुवा एउटा खेतमा काम गर्ने माली थिए, त्यसैले उनले अझै धेरै घन्टासम्म खेतमा काम गर्न सुरु गर्छन् र उनको आमा सानो रोनाल्डोलाई आफ्नो काखामा च्यापेर घर घरमा भाँडा माझ्न थाल्छिन्। रोनाल्डोको घर यति सानो थियो कि उनको दुईटा दिदी र एकजना दाई र उनी गरेर चारैजना एउटै कोठामा सुत्ने गर्थे। उनीहरूको गरिबीले गर्दा रोनाल्डोसँग सानो हुँदा उसँग खेल्नको लागि कुनै खेलाउना नै थिएन र क्रिसमसमा उसको साथीहरूले गिफ्टहरू पाउँदा उसलाई खाली हात नै बस्नु पर्थ्यो। तर रोनाल्डोको जीवनमा उसलाई खुसी दिने एउटा मात्र कुरा थियो, जुन थियो फुटबल। रोनाल्डो फुटबल खेल्दा खेल्दा आफ्नो जीवनको सबै दुःखहरू बिर्सिने गर्थे। उनको ओठमा मुस्कान ल्याउने एक मात्र कुरा थियो फुटबल र सायद यही कुराले होला रोनाल्डोलाई सानो उमेरमै फुटबलदेखि अति नै लगाव हुन पुग्छ। त्यो सानो बच्चालाई सायद के थाहा थियो होला र एक दिन यही फुटबलले नै उसको जीवन परिवर्तन गरिदिनेवाला छ भन्ने। र फुटबलप्रतिको मायाले रोनाल्डो सानो छँदा नै उसको जीवनमा परिवर्तन ल्याउन सुरु गरिसकेको थियो। किन भन्दा ऊ मात्र 7 वर्षको हुँदा नै एन्डोरिनाको युथ टिमले उसको क्षमतालाई चिन्छ र उसलाई आफ्नो टिममा फुटबल खेल्नको लागि भर्ती गर्छ। तर त्यहाँ पनि रोनाल्डोको गरिबीले उसलाई दुःख दिन्छ। किन भन्दा रोनाल्डोको बुवा जसले त्यही क्लबमा टिमको किटम्यानको रूपमा काम गर्दै थिए। रोनाल्डोको बुवाले आफ्नो परिवारलाई पाल्नको लागि भनी त्यो क्लबको खेलाडीहरूको जुत्ता, मोजा, जर्सीहरू मिलाउने, सफा गर्ने काम गर्थे र त्यही कारणले रोनाल्डोसँगै खेल्ने साथीहरूले उसको मजाक उडाउने गर्थे र उसलाई हेप्ने समेत गर्थे। तर रोनाल्डोले कहिल्यै पनि अरूहरूको हेपाइलाई आफ्नो खेलको बिचमा आउन दिएनन्, बरु उल्टा अरूको भनाइलाई आफूले अझै डटेर मेहनत गर्ने कारण बनाए र पहिलाभन्दा अझै धेरै मेहनत गरेर आफूलाई एउटा उत्कृष्ट फुटबल खेलाडी बनाउने प्रयास गरे। उनको फुटबलप्रतिको प्रेम यति धेरै थियो कि मैदानमा केही गल्तीहरू भए या गेम हारे उनी रुने गर्थे। त्यसैले उनलाई अरूहरूले क्राई बेबी भनेर पनि जिस्काउने गर्थे। तर जे जस्तो भए पनि रोनाल्डोको फुटबलप्रतिको लगावले उनलाई 2 वर्षमै एउटा असाधारण खेलाडी बनाएको थियो। त्यसैले उनी मात्र 10 वर्षको हुँदा नै पोर्चुगलको राष्ट्रिय लिग खेल्ने क्लब सिडी नेसियोनलले आफ्नो टिममा उनलाई भर्ती गर्छ र रोनाल्डोको राम्रो खेल प्रदर्शनले गर्दा मात्र 2 वर्षपछि नै उनलाई पोर्चुगलकै टप फुटबल क्लबहरूमा पर्ने स्पोर्टिङ क्लब पोर्चुगलले 1997मा रोनाल्डोलाई 1500 पाउन्डमा साइन गर्छ। 11-12 वर्षको उमेरमा अरू बच्चाहरूभन्दा धेरै फरक बन्दै थियो रोनाल्डोको बाल्यकाल। उनको फुटबलप्रतिको माया र लगावले उनको भविष्यलाई छुट्टै दिशा दिँदै थियो। त्यसैले उनले 12 वर्षकै सानो उमेरमै फुटबल खेल्नकै लागि भनेर आफ्नो घर परिवारदेखि टाढा पोर्चुगलको राजधानी लिस्बनमा जान्छन्। उनलाई स्पोर्टिङ क्लबले नै आफ्नो एकाडेमीमा भर्ना गर्न भनेर लिस्बन लगेको थियो। परिवारदेखि टाढा भएको रोनाल्डोले अब झन कडा रूपले फुटबल प्र्याक्टिस गर्न थाल्छन्। उनी 12 वर्षको उमेरमा पनि आज जस्तो नै फुटबलप्रति डेडिकेटेड र लगनशील थिए। तर भनिन्छ नि, हर खुसीको पछाडि दुःख लुकेको हुन्छ, हर राम्रो ठाउँमा कहीँ न कहीँ नराम्रो भइरहेको हुन्छ। त्यसरी नै हर सफलताको पछाडि असफलताको कालो रातले मान्छेको सुनौलो बिहानीलाई डुबाउन खोजिरहेको हुन्छ। यस्तै नै धेरै बाधा अड्चनहरूले रोनाल्डोको फुटबल यात्रा र प्रगतिलाई असर पारिरहेको थियो।
एकतिर रोनाल्डो फुटबलप्रति पागल थिए भने अर्कोतिर उनलाई पढाइप्रति थोरै पनि इच्छा थिएन। सँगसँगै उनको परिवारको गरिबीको साया उनीसँगै लिस्बनसम्म पुगेको थियो। त्यति मात्र होइन, मदिरा आइल्यान्डदेखि आएको रोनाल्डोको बोलचाल लिस्बनका मान्छेहरूभन्दा धेरै फरक थियो। त्यसैले जहिले पनि रोनाल्डोले आफ्नो साथीहरूसँग कुरा गर्न खोज्थे, सबैले उनको मजाक उडाउँथे र उनलाई चिडाउने गर्थे। त्यसैले रोनाल्डोले लिस्बनमा भएका अरू बच्चाहरूसँग सामान्य कुराकानी समेत गर्न सक्दैनथे। त्यसैले उनलाई उनको टिचर र साथीहरूले मात्र एउटा नराम्रो विद्यार्थीको रूपमा हेर्ने गर्थे। तपाईले आफै सोच्नुहोस्, त्यो 12 वर्षको बच्चाको मनमा के भयो होला जो घर परिवारदेखि टाढा छ र वरिपरि उसँग कसैले पनि कुरा गर्न चाहँदैनन् र सबैले उसलाई हेप्ने र उसको मजाक उडाउने मात्र गर्छन्। आफू एक्लै भएको कारणले रोनाल्डोसँग यो सबै कुरा चुपचाप लाएर सहने बाहेक अरू केही पनि उपाय थिएन। तर एक दिन एकजना टिचरले रोनाल्डोलाई उनको आवाजको नकल गर्दै उनको परिवारको गरिबीको समेत मजाक उडाइदिन्छन्। त्यो कुरा रोनाल्डोले सहनै सक्दैनन्। अझै त्यही माथि थप्दै टिचरले रोनाल्डोलाई ऊ कहिल्यै पनि जीवनमा सफल हुन नसक्ने बताइदिन्छन्। त्यसपछि के थियो, रोनाल्डोको सहनशीलताको सीमा टुट्छ र उनले आफू बसेको कुर्सी उठाएरै आफ्नो टिचरमाथि प्रहार गरिदिन्छन्। रोनाल्डोको यो व्यवहारले उनलाई धेरै समस्या पर्छ र स्कुलले पनि उनलाई रेस्टिकेट गरिदिन्छ। तर के यसमा रोनाल्डोको मात्र गल्ती थियो त? उनको टिचरको एउटा सानो बच्चाप्रति यस्तो अभद्र व्यवहार ठिक थियो त? सायद रोनाल्डोले पनि आफ्नो मनमा यस्तै यस्तै कुराहरू सोचिरहेका थिए होला। तर रोनाल्डोले आफ्नो जीवनमा आएको यो कालो अँध्यारोले आफ्नो जीवनको उज्यालोलाई मेटाउन दिएनन् र मात्र 14 वर्षको उमेरमा रोनाल्डोले आफ्नो आमा मारियालाई आफू अब कहिल्यै पनि अर्को स्कुलमा पढ्न नजाने भनेर भनिदिन्छन्। छोराको जिदको अगाडि मारियाको केही लाग्दैन र उनले पनि रोनाल्डोको अगाडि घुँडा टेक्छिन् र रोनाल्डोको इच्छा स्वीकार गर्छिन्। तर आमा मारियालाई रोनाल्डोप्रति पुरा विश्वास थियो। उनलाई भरोसा थियो कि उनको छोरा जो जन्मिन नपाउँदै आफ्नो मृत्युलाई जितेर यो संसारमा आएको थियो, उसले यति सजिलै आफ्नो जीवनदेखि हार मान्नै सक्दैन भन्ने। र रोनाल्डोले फेरि पनि आफ्नो प्र्याक्टिस सुरु गरिदिन्छन्। तर सङ्घर्ष र दुःखको सायाले अझै पनि रोनाल्डोलाई छोडेको भने थिएन। रोनाल्डो सानैदेखि नै एकदमै खेलकुद गरिरहने र दौडिने उफ्रिने खालको मान्छे थिए। तर 15 वर्षको उमेरमा आएर उनलाई आफू अरूभन्दा बढी दौडिने उफ्रिने भएको कारणको बारेमा थाहा हुन्छ। उनलाई ट्र्याकिकार्डिया नामको रोग लागेको रोनाल्डोलाई थाहा हुन्छ। ट्र्याकिकार्डिया भनेको एउटा यस्तो कन्डिसन हो जसमा मान्छेको मुटु सामान्यभन्दा छिटो धड्किने गर्छ। रोनाल्डोले कुनै पनि प्रकारको खेलकुद नगर्दा पनि उनको मुटु सामान्यभन्दा छिटो धड्किने गर्थ्यो। उनको यही रोगले गर्दा डाक्टरहरूले पनि रोनाल्डोलाई फुटबल खेल्नबाट रोकिदिन्छन्। अब भने रोनाल्डोसँग दुईटा मात्र उपाय थियो। पहिलो उपाय फुटबल खेल्न छोडेर सामान्य जीवन बिताउने र दोस्रो उपाय आफ्नो ज्यान जोखिममा हालेर मुटुको अपरेसन गरेर रोगलाई सन्चो बनाउने। रोनाल्डोलाई आफ्नो जीवनभन्दा फुटबल प्यारो थियो, त्यसैले उनले आफ्नो जीवनको पनि परवाह नगरी 15 वर्षको उमेरमा आफ्नो मुटुको अपरेसन गराउँछन् र फेरि पनि मृत्युसँग लडेर फुटबल मैदानमा वापस फर्किन्छन्। तर उनले पाएको यो नयाँ जीवन सँगसँगै उनको फुटबलको करियरले पनि नयाँ जीवन पाउँदै थियो र उनी एकपछि अर्को गर्दै सफलताको सिँढीहरू चढ्न थाल्छन् र अब भने उनको यही यात्राले उनलाई फुटबलको राजाको रूपमा संसारभरि चिनाउनेवाला थियो। स्पोर्टिङ क्लब पोर्चुगलको तर्फबाट खेलिरहेका रोनाल्डोले 7 अगस्त 2003 मा म्यान्चेस्टर युनाइटेडसँग फुटबल खेल्दै थिए, जसमा म्यान्चेस्टर युनाइटेडको विश्वस्तरीय खेलाडीहरूलाई रोनाल्डोले पानी पानी बनाइदिन्छन् र आफ्नो टिमलाई 3-1 गोलको अन्तरालमा म्याच जिताइदिन्छन्। तर आफू हारेको भए तापनि म्यान्चेस्टर युनाइटेड क्लबको खेलाडीहरू रोनाल्डोको खेलदेखि यति इम्प्रेस हुन्छन् कि उनीहरूले क्लबको म्यानेजर एलेक्स फर्गुसनलाई जसरी भए पनि रोनाल्डोलाई म्यान्चेस्टर युनाइटेड क्लबमा ल्याउन भनेर आग्रह गर्छन् र म्यान्चेस्टरको टिम जस्तै नै म्यानेजर एलेक्स पनि रोनाल्डोको खेलदेखि अति नै इम्प्रेस भएका थिए। त्यसैले एलेक्सले आफ्नो पुरै दम र पैसा लगाइदिन्छन् रोनाल्डोलाई म्यान्चेस्टर युनाइटेड टिममा राख्नको लागि र 2003 मा 12.24 मिलियन पाउन्डमा म्यान्चेस्टर युनाइटेड क्लबले रोनाल्डोलाई साइन गर्छ र यसरी नै रोनाल्डो इतिहासकै सबैभन्दा महँगो 18 वर्षीय फुटबल खेलाडी बन्न पुग्छन् र म्यान्चेस्टर क्लबको लागि खेल्ने पहिलो पोर्चुगिज खेलाडी बन्छन्। अहिलेको अवस्थामा रोनाल्डोलाई उनका फ्यानहरूले CR7 भनेर पनि चिन्ने गर्छन्, किन भन्दा उनको फ्यानहरूले उनलाई सधैँ नै जहाँ खेलेको भए तापनि 7 नम्बरको जर्सी लगाएर खेलिरहेको देखिरहेका छन् र रोनाल्डोले पनि उनलाई 7 नम्बरको जर्सी एकदमै लक्की भएको भनेर इन्टरभ्यूहरूमा बताउँदै आएका छन्। हजुरलाई थाहा नहुन सक्छ, उनलाई पहिलो पटक 7 नम्बरको जर्सी लगाएर खेलाउने मान्छे पनि म्यान्चेस्टर युनाइटेडको म्यानेजर एलेक्स फर्गुसन नै थिए। रोनाल्डोको जीवनलाई फुटबलले परिवर्तन गरिदिएको भए तापनि उनको जीवनमा समस्याहरूले उनको पिछा भने छोडेको थिएन। उनको जीवनमा यसपछि पनि धेरै उतार चढावहरू आए।
जस्तै 2005मा रोनाल्डोको बुवा जसको रक्सीको लतले गर्दा लिभर फेलियरको कारणले गर्दा मृत्यु हुन्छ। बुवा जसको अकस्मात मृत्युले रोनाल्डोलाई भित्रैदेखि नै टुटालिदिन्छ। जीवनभर रोनाल्डोले आफ्नो बुवालाई दुःख नै गरिरहेको अवस्थामा देखेका थिए। उनले आफ्नो गरिब बुवाको लागि संसारको सबै खुसीहरू ल्याएर दिन चाहन्थे र आफू एउटा सफल फुटबल खेलाडी बनेर आफ्नो बुवालाई प्राउड गराउन चाहन्थे। तर उनको बुवाको मृत्युको कारणले गर्दा उनको यी सबै सपनाहरू अब भने कहिल्यै पनि पुरा हुनेवाला थिएन। तर यस्तो अवस्थामा पनि रोनाल्डोले आफूलाई आफ्नो लक्ष्यदेखि भड्किन दिँदैनन्। रोनाल्डोले म्यान्चेस्टर युनाइटेडमा 6 वर्षसम्म शानदार प्रदर्शन गरेपछि सन् 2009मा रियल म्याड्रिड क्लबले उनलाई त्यति बेला 80 मिलियन पाउन्डमा खरिद गर्छ र उनी विश्वकै सबैभन्दा महँगो फुटबल खेलाडी बन्न पुग्छन्। रोनाल्डोको लागि यो सब कुरा एउटा सपना साकार भए जस्तो थियो। उनले सधैँ जसो नै रियल म्याड्रिडदेखि खेल्ने सपना देखेका थिए। रोनाल्डो एउटा वर्ल्ड क्लास अट्याकर फुटबलर बन्न पुगेका थिए र उनले 9 वर्षसम्म रियल म्याड्रिडमा फुटबल खेल्छन् र रियल म्याड्रिडको लागि 311वटा गोल पनि गर्छन् र 2018मा उनलाई 100 मिलियन युरोमा इटालियन क्लब जुभेन्टसले 4 वर्षको लागि कन्ट्र्याक्टमा खरिद गर्छ र यो रकम कुनै पनि 30 वर्षभन्दा माथिको खेलाडीको लागि तिरिएको सबैभन्दा महँगो रकम थियो। र अहिलेको अवस्थामा उनी विभिन्न क्लबहरूलाई परिवर्तन गर्दै साउदीको अल नसर क्लबदेखि खेलिरहेका छन् र तपाईँलाई सुन्दा अचम्म लाग्ला, साउदी क्लब अल नसरले उनलाई वर्षको 200 मिलियन डलरमा खरिद गरेको छ। रोनाल्डोले आफ्नो फुटबल करियरमा अहिलेसम्म 32वटा ट्रफीहरू जितेका छन्, जुनमध्ये 7वटा लिग टाइटलको ट्रफी हो भने 5वटा युइएफए च्याम्पियनसिपको ट्रफी जितेका छन्, एउटा युइएफए युरोपियन च्याम्पियनसिपको ट्रफी र एउटा युइएफए नेसनल लिगको ट्रफी। र यति मात्र होइन, उनीसँग फुटबल जगतकै सबैभन्दा ठुलो ट्रफी ब्यालन्डोर पनि 5-5वटा छन्। उनको कार कलेक्सनको कुरा गर्नुपर्दा उनीसँग संसारकै सबैभन्दा महँगो कार बुगाटी र ल्याम्बोर्गिनी जस्ता दर्जनौँ कारहरू छन् र अहिलेको अवस्थामा उनी आफ्नै 36 मिलियन डलर पर्ने प्राइभेट जेटमा उड्छन्। र सबैभन्दा ठुलो कुरा, जुन कुरा कुनै पनि खेलाडीसँग छैन, उनीसँग आफ्नै एउटा छुट्टै म्युजियम छ, जुन उनी जन्मेको ठाउँ मदिरा आइल्यान्डमा बनेको छ। म्युजियममा उनले आजसम्म जितेका ट्रफी र गोल्डेन बुट्स लगायत उनको फुटबल इतिहासका सबै कुराहरू सम्हालेर राखिएको छ। रोनाल्डोले आफूले कमाएको पैसा आफूले मात्र खर्च गर्दैनन्। उनले 600 जना भन्दा बढी बच्चाहरूलाई पाल्नको लागि भनेर एउटा अनाथालय पनि खोलेका छन् र आफ्नै खर्चमा त्यो अनाथालयलाई चलाउँछन्। रोनाल्डो आफू नै सानो हुँदा गरिबीकै कारणले आफ्नो सपनाहरू मिचिएको हुँदा अरूलाई त्यस्तो समस्या नपरोस् भनेर उनले बेला बेलामा डोनेसनहरू पनि गरिरहन्छन्। अन्तिमसम्म हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ भने तपाईँलाई धेरै धेरै धन्यवाद। हामीलाई आशा छ यस भिडियोबाट तपाईँलाई रोनाल्डोको सफलताको राज थाहा भयो होला। रोनाल्डोको राज अरू केही नभएर उसको कडा मेहनत, लगनशीलता र उसको फुटबलप्रतिको माया हो। तपाईँलाई पनि जीवनमा सफल हुनु छ भने कहिल्यै पनि मेहनत गर्न नछोड्नुहोस्। ढिलो चाँडो पक्कै पनि तपाईँलाई पनि सफलता मिल्नेछ। आशा छ हाम्रो यो भिडियो तपाईँलाई मन पर्यो होला। जानभन्दा अगाडि हाम्रो यस भिडियोलाई लाइक र च्यानल नेपाल ट्राइजलाई सब्सक्राइब गरिदिनु होला र केही सल्लाह सुझाव भए कमेन्टमा भनिदिनु होला। सम्पूर्ण नेपाल ट्राइज टिमबाट नै तपाईँलाई धेरै धेरै धन्यवाद।